सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र रमन। सुरु गरौँ होली मनाइएको सम्बन्धित प्रसङ्गबाट। रंग अबीरको पर्व होली शुक्रबार हर्षोल्लासका साथ मनाइएको छ। जनकपुरमा अन्तर्गृह परिक्रमा सकिएकोले अर्को दिन होली मनाउने चलन छ। सोही कारणले जनकपुरमा शुक्रबार होली मनाइएको छ। जनकपुरमा बिहानैदेखि एक अर्कालाई रंग लगाएर होली मनाइएको छ। जनकपुरको विभिन्न चौकमा मटका फोहोरको कार्यक्रमको समेत आयोजना गरिएको थियो। युवाहरू नाचगान गर्दै होलीको रंगमा रमाएका थिए। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा रंग लगाएर र लोला खेली मनाउने चलन छ। होली पर्वसँगै त्रेतायुगमा हिरण्यकश्यपुले आफ्ना छोरा प्रहलादलाई मार्न आगोले नजलाउने क्षमता भएकी आफ्नी बहिनी होलिकालाई प्रहलादसहित दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर प्रहलादलाई केही नभएको कथा जोडिन्छ। शक्तिको दुरुपयोग गर्ने प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको खुसियालीमा फागु खेल्ने परम्परा सुरु भएको मानिन्छ। यस्तै द्वापर युगमा श्री कृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी पुतनाले विष दलिएको स्तन चुसाउन लाग्दा कृष्णले उनलाई नै मारेपछि यो पर्व सुरु भएको हिन्दू धर्मशास्त्रमा उल्लेख छ। होलीको प्रारम्भसँगै मिथिलाञ्चलमा होरी गायन पनि सुरु हुन्छ। तर पछिल्लो समय आधुनिकताको कारण होरी एवं जोगिरा गायन लोप हुन थालेको छ। सहरी क्षेत्रमा लोप नै भए पनि ग्रामीण भेगमा अहिले पनि होली पर्वको दिन साँझ होरैयाहरू समूहमा ढोलक, झाइल, डम्फा, मृदङ्ग जस्ता बाजागाजाको तालमा प्रत्येकको घर दैलोमा गएर जोगिरा गाउने गर्दछन्। यसले मिथिलाञ्चलको होलीलाई थप आकर्षण बनाउँछ। पछिल्लो होरी जोगिरा गाउने प्रचलन कम भए पनि वसन्त ऋतुको आगमनसँगै फागु पूर्णिमासम्म रेडियो, एफएम र लाउड स्पिकरमा मिथिलाञ्चलको गाउँघर, सहर बजार जताततै विभिन्न भाषामा गन्किरहेको होली सुमधुर गीतले माहौल नै होलीमय बन्ने गरेको छ। तर पछिल्लो समय अश्लील गीत पनि घन्काउने प्रवृत्ति हाबी भएको छ। मिथिलाञ्चलमा होली पर्व नजिकिँदै गर्दा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गरी शुभकामना साटासाट गर्ने गर्दछन्। त्यस्तै होलीको मौलिक तथा राम्रा पक्षहरूको संरक्षण, सम्वर्धन र जगेर्ना गर्न विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना हुने गर्दछ। होली पर्वमा ठुलोलाई आदर र सानालाई माया गरी अबिर लगाउने परम्परा भए पनि पछिल्लो समय मनोरञ्जन प्राप्त गर्ने नाममा जोर जबरजस्ती रङ अबिर लगाउने, लोला हाल्ने, फोहोर पानी छ्याप्ने जस्ता विकृतिहरू बढ्दै गएको देखिन्छ। त्यस्तै अचेल बजारमा आउने होलीको नयाँ गीतहरूमा अश्लील शब्दको प्रयोग भएको र त्यही गीत गाउँ समाजमा बज्ने हुनाले होली पर्वको आस्थामाथि वज्रपात हुन थालिएको मिथिलाञ्चलका बुद्धिजीवीहरूको कथन रहेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले समृद्धि सबैको साझा चाहना भएको बताएका छन्। महोत्तरीको बर्दिवासमा उद्योग वाणिज्य सङ्घको आयोजनामा दोस्रो बर्दिवास महोत्सव 2075 को आज समुद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। प्रदेश सरकारको सम्पूर्ण ध्यान नै समृद्धिमा केन्द्रित भएको उनले बताए। समृद्धिका लागि उद्यम, कला, कल कारखाना विकास र कृषिमा आधुनिकीकरण अपरिहार्य भएकोले यस क्षेत्रमा लगानी लगाउन प्रदेश सरकारले आग्रह गरेको मुख्यमन्त्री राउतको भनाइ छ। प्रदेश सरकारले लगानी मैत्री वातावरण विकासका लागि 20 वर्षसम्म कर छुटको व्यवस्था गरेको छ। उनले भने, तपाईहरू लगानी गर्नुहुन्छ भने तत्परता देखाउनुहोस्। सरकारले 3 घण्टाभित्र उद्योग स्वीकृतिको सम्पूर्ण कानुन प्रक्रिया पूरा गरिदिन्छ। प्रदेश सरकारले उद्यम स्थापनाको लागि जग्गा समेत उपलब्ध गराउने उनले प्रतिबद्धता जनाए। आजदेखि सुरु भएको महोत्सव 10 दिनसम्म चल्नेछ। महोत्सवमा 100 भन्दा बढी सुपथ मूल्यका व्यापारिक कक्ष राखिएको सङ्घका अध्यक्ष प्रहलाद छेत्रीले बताए। प्रदेश 2 को तेस्रो प्रदेशसभा अधिवेशन आह्वान गरिएको छ। अधिवेशनको 14 गते 3 बजे आह्वान गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। यसअघि 4 फागुनमा प्रदेशसभाको बैठक बसेको थियो भने 18 फागुनमा दोस्रो अधिवेशन अन्त भएको घोषणा गरिएको थियो। वीरगञ्ज स्थित बीपी उद्यानको नाउँमा रहेको जग्गा प्रदेश सरकारले जबरजस्ती शहीद पार्क निर्माण गर्न शिलान्यास गरेको विरोधमा नेपाली काङ्ग्रेसले बैठक अवरुद्ध गरेपछि अर्को बैठक बस्न सकेको छैन। प्रदेश सरकारले आफ्नो निर्णय नसच्याएसम्म बैठक चल्न नदिने बताएको थियो। तेस्रो अधिवेशनका क्रममा प्रदेशसँग सम्बन्धित केही महत्त्वपूर्ण विधेयक पास हुने सम्भावना रहेको बताइएको छ। संघीय सरकारले प्रमुख जिल्ला अधिकारीलाई आफू मातहत राख्ने गरी विधेयक ल्याएको बेला प्रदेश 2 सरकारले छुट्टै प्रशासनिक अधिकारी राख्ने विधेयक तयार पारेको छ। प्रदेश 2 सरकारले मातहतका 8 जिल्लामा आफ्नै प्रमुख जिल्ला अधिकारी राख्ने गरी प्रदेश प्रशासन सम्बन्धी विधेयक तयार पारेको छ। मन्त्री परिषद बैठकले स्वीकृति गरिसकेको प्रदेश प्रशासन सम्बन्धी विधेयक तेस्रो अधिवेशनमा पेश हुने बताइएको छ। यसैगरी प्रदेशभित्र उद्योग सञ्चालन तथा व्यवस्थापन गर्न तयार पारिएको विधेयक समेत तेस्रो अधिवेशनको क्रममा प्रदेशसभा बैठकमा प्रस्तुत हुने सम्भावना रहेको बताइएको छ। प्रदेश सरकारले हालै मात्र प्रदेश 2 मा नयाँ खोलिने उद्योगहरूलाई 20 वर्ष कुनै कर नलाग्ने निर्णय मन्त्री परिषदको बैठकबाट गरिसकेको छ। यसबाहेक प्रदेश सरकारले तयार पारेको 8-9 वटा विधेयकमाथि विभिन्न विषयगत समितिमा छलफल भइरहेको बताइएको छ। जनकपुर धाम उपमहानगरपालिका 4 मा रामचौकमा प्रहरीकै भ्यानबाट होली मनाइरहेका एक युवकलाई ठक्कर दिएको छ। प्रहरीको भ्यानको ठक्करबाट जनकपुर 3 का रामा ठाकुरका छोरा प्रदीप ठाकुर दुईवटै खुट्टा भाँचिएको छ। उपचारका लागि धरान पठाइएको छ। केही बेर त्यहाँको अवस्था तनावग्रस्त बनेको थियो। युवाहरूले नम्बर नखुलेका ती प्रहरीको भ्यानमा तोडफोड समेत गरेका छन्। महोत्तरी जिल्लाको गौशाला नगरपालिका 8बाट अपहरणमा परेका एक व्यक्तिलाई महोत्तरी प्रहरीले भारतीय प्रहरीको सहयोगमा 17 दिनपछि अपहरण मुक्त गरेको छ। गत फागुन 19 गते अपहरण परेका गौशाला नगरपालिका 8 बस्ने 29 वर्षीय सुरेश शाहलाई महोत्तरी प्रहरीले भारत बिहारको बेतिया स्थित एसटीएफ प्रहरीको सहयोगमा हिजो बिहिबार अपहरण मुक्त गराउन सफल भएको प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले बताउनुभयो। फागुन 22 गते सुरेश शाहकी आमा देवसुनर देवीले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा आफ्नो छोरा सुरेश शाह अपहरण परेको निवेदन दिएपछि सोही दिनदेखि महोत्तरी प्रहरीले प्रहरी निरीक्षक दीपक चोरबारको कमान्डमा खोज तलास सुरु गरेको थियो। सुरेशको अपहरणपछि उनको भिनाजु अमरनाथ महतोलाई भारतीय नम्बरको मोबाइलबाट भारतको बेतिया नजिक रहेको बघा र वाल्मीकि नगरको मैनमा जंगल क्षेत्रबाट फिरौती रकम लिएर आउन फोन आउन थालेपछि महोत्तरी प्रहरीले परिवारजनको जानकारीमा भारतीय प्रहरीको सहयोगमा मोबाइललाई पछ्याउँदै जाँदा उनलाई भारतको बेतिया नजिकै रहेको बघा र वाल्मीकि नगरको मैनमा जंगल क्षेत्रबाट बन्धक बनाइराखेको अवस्थामा फेला पारेको प्रहरी नायब उपरीक्षक खड्काले जानकारी दिनुभयो। साथै फिरौती रकम ल्याउन भनिएका नेपालकै 12 जिल्लाका कलैया नगरपालिका 12 रामपुर बस्ने 52 वर्षीय मुन्ना भन्ने सुरज चौधरी र काशी शाहलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट कटुवा पेस्तोल एक थान, त्यसमा लाग्ने 5.56 एमएमको गोली 4 थान समेत बरामद गरेको छ। अपहरणमा संलग्न दुवैलाई भारतीय प्रहरीले पक्राउ गरी भारतमै आवश्यक कारबाही अगाडि बढाएको छ भने अपहरण मुक्त भएका शाहलाई बिहिबार नै उनको आफन्तको जिम्मा लगाइएको प्रहरी नायब उपरीक्षक खड्काले बताउनुभयो। सेती अञ्चल अस्पतालमा अपरेसन गरेर पहिलो सन्तान जन्माएकी रेखा थापाको मृत्युपछि आफन्त आन्दोलित भएका छन्। चैत 2 गते अस्पताल भर्ना भएकी धनगढी उपमहानगरपालिका 12 जुगेडाकी 22 वर्षीय रेखा थापाको शुक्रबार मृत्यु भएको हो। चैत 4 गते अपरेसन गरेर पहिलो सन्तान जन्माएकी थापालाई चैत 6 गते जन्डिस देखिएको थियो। शुक्रबार सेती अञ्चल अस्पतालले रेफर गरेपछि कोहलपुर लाने क्रममा रेखाको बाटोमै मृत्यु भएको हो। शिशुलाई भने सेती अञ्चल अस्पतालमै राखिएको छ। शिशुको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। सुत्केरीका आफन्तले भने शुक्रबार दिउँसो सेती अञ्चल अस्पतालमा तोडफोड गर्दै आन्दोलन गरेका हुन्। उनीहरूले बिरामीको अवस्था गम्भीर हुँदासम्म परिवारका सदस्यलाई जानकारी नदिएको र एकैचोटि रेफर गरेको भन्दै आपत्ति जनाएका हुन्। सर्लाहीको लालबन्दी नगरपालिका 2 जुटपानी स्थित बस बिसौनीबाट लागु औषध गाँजासहित एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। 5 किलो गाँजासहित मकवानपुर रानी सेरा गाउँपालिका 1 का 18 वर्षीय पालसाङ बमजमलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। रातो क्रेटको माथिल्लो भागमा टमाटर राखेको भित्री भागमा प्लास्टिकमा बेरेर लुकाएर राखेको अवस्थामा प्रहरीले गाँजा बरामद गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। जनमत पार्टीका संयोजक डाक्टर सीके राउतले आफ्नै कार्यकर्ता तथा नेताहरूसँग होली मनाएका छन्। फेसबुकमा सार्वजनिक तस्बिरमा राउतले नेता तथा कार्यकर्तालाई अबिर लगाइरहेको देखिन्छ। सरकारसँग 11 बुँदे सम्झौता पश्चात मधेस आए पनि हालसम्म केही नबोली डाक्टर राउत एउटा तस्बिर मात्र कार्यकर्ता अगाडि उभिएर बोलिरहेको देखिन्छ। राउत सम्पूर्ण मधेसवासीलाई शुभकामना दिएको एक समर्थकले जानकारी दिएका छन्। सद्भाव पर्व होली मनाएकै दिन सर्लाहीमा एकजनाले श्रीमतीलाई खुकुरी हानेर हत्या गरेका छन्। झापा 30 वर्षीय रामजी विश्वकर्माले 33 वर्षीय श्रीमती सुनितालाई खुकुरी हानेर विभत्स हत्या गरेका हुन्। विश्वकर्मा श्रीमती लिएर बरहथवा नगरपालिका 5 रामेश्वर सिंहदेलको घरमा डेरा गरी बस्दै आएका थिए। उनले डेरामै बिहिबार राति 10:30 बजे घाँटी, हात, खुट्टा लगायत शरीरका विभिन्न भागमा खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेको इलाका प्रहरी कार्यालय बरहथवाले जनाएको छ। हत्या गरेर भाग्दै गरेको विश्वकर्मालाई प्रहरीले राति नै पक्राउ गरेको छ। हत्या किन गरेको विषयमा केही खुल्न सकेको छैन। घटनाको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। सरकारले भारतीय राजदूत मन्जीव सिंह पुरीले पूर्व राजा ज्ञानेन्द्रसँग जनकपुरमा भेट गरेको विषयलाई आपत्तिजनक ठहर गरेको छ। मधेस मिसनमा रहेका पूर्व राजासँग राजदूत पुरीले गोप्य भेट गरेको सरकारी संयन्त्रको सूचना दिएपछि मन्त्री परिषद बैठकमै यो विषय प्रवेश पाएको हो। बिहिबार मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीतका गतिविधि गर्दै हिँडेका पूर्व राजासँग भारतीय राजदूतले भेट गर्नु आपत्तिजनक रहेको भन्दै स्पष्टीकरण लिने संकेत दिएका छन्। नागरिकका रूपमा पूर्व राजालाई संविधान अन्तर्गत बाहेक अन्य गतिविधि गर्न छुट नरहेको समेत सरकारका एक वरिष्ठ मन्त्रीले जानकारी दिएका छन्। पूर्व राजासँग भारतीय राजदूतले सरकारलाई जानकारी नदिई किन भेटेको भन्ने प्रश्न गम्भीर छ। कतै भारत फेरि नेपालमा अनियन्त्रित अस्थिरताको बीजारोपण गर्न त खोजिरहेको छैन, यो प्रश्न गम्भीर हो, ती मन्त्रीले शुक्रबार भने। प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकमै यो विषयमा आपत्ति प्रकट गरेर स्पष्टीकरण माग्ने संकेत दिनुभएको छ। गत साता जनकपुरलाई मुकाम बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहले सर्लाही, धनुषा, सिराहा, उदयपुर, सप्तरीका विभिन्न मठ मन्दिरको भ्रमण गरेका थिए। धार्मिक भ्रमण भनिए पनि पूर्व राजाको मुख्य मिसन मधेसी समुदायसँग संवाद रहेको उनका सहयोगीले बताएका थिए। पूर्व राजाको भ्रमणका क्रममा ठूलो संख्यामा मधेसी समुदाय जम्मा गरिएको थियो। उनीहरूले राजा आऊ देश बचाऊ लगायतका नारा लगाएका थिए। मधेसमा हिन्दू धर्मको रक्षाका लागि राजा आवश्यक रहेको बहस समेत चलाइएको थियो। जनकपुरको सीताशरण होटलमा बसेका पूर्व राजालाई भारतीय राजदूत पुरीले सोही होटलमा भेटेको सूचना सरकारले पाएको छ। भारतीय दूतावास स्रोतले भने पूर्व राजासँग भएको भेटको पुष्टि गर्न चाहेको छैन। यसैबीच सरकारले पूर्व राजा ज्ञानेन्द्रका गतिविधिमा समेत निगरानी बढाएको छ। संविधान विपरीत गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष विरुद्ध खुलेआम गतिविधि गर्ने र आफै विभिन्न ठाउँमा गएर उक्साहटपूर्ण अभिव्यक्ति दिने क्रम बढेको भन्दै मन्त्रीहरूले उनका गतिविधि समेत लगाम लगाउनु पर्ने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई सरकारले सशस्त्र प्रहरीका डीएसपीको कमान्डमा 56 जना सुरक्षाकर्मी खटाएको छ। त्यस्तै पूर्व राजाको निवास सुरक्षाका लागि अलगै बेस छ। पूर्व राजा मिसन मधेस सकेर अहिले झापाको दमकमा बसिरहेका छन्। उनी 2 सातापछि काठमाडौँ फर्किने स्रोतले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले विकास निर्माणको काममा सरकारले बाधा पुर्याएको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा काङ्ग्रेस काठमाडौँ वाडा नम्बर 7 ले आयोजना गरेको कदर पत्र वितरण कार्यक्रममा नेता सिंहले सरकारको गलत रवैयाका कारण प्रदेश र स्थानीय सरकारले पनि विकासको काम गर्न नसकेको आरोप पनि लगाउनुभयो। त्यस्तै उहाँले जनतालाई न्यूनतम शान्ति सुरक्षा पनि दिन नसकेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दा काठमाडौँलाई धुलो र हिलो मुक्त बनाउने घोषणा गरेको तर काम नगरेको धारणा पनि राख्नुभयो। उहाँले सरकारले विफल भइसकेको कारण अब काङ्ग्रेसले सशक्त भूमिकाका साथ जनतामाझ जानुपर्ने तर्क गर्नुभयो। अब नेपाली काङ्ग्रेसको अन्तिम एकता बलियो बनाउनु पर्नेमा जोड दिँदै उहाँले विगतका गल्ती कमजोरी सुधार्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
न यसले चाहिँ जनतालाई न्यूनतम रूपमा हामी चाहिँ एक्सपेक्ट गर्ने गभर्मेन्टबाट के त भन्दाखेरि शान्ति सुरक्षा होस्। यो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ हिँडडुल चाहिँ एकदम स्वतन्त्र रूपमा कसैको डर बिना चाहिँ हामीले चाहिँ गर्न सक्नुपर्छ भन्ने अब जुन हामी चाहिँ हरेक व्यक्तिले एक्सपेक्ट गर्नेमा यो द्वितीय प्राप्त सरकारले न शान्ति सुरक्षा यसले चाहिँ दिन सकेको छ, न विकास निर्माणको काम यसले चाहिँ गर्न सकेको छ, न यसले चाहिँ के। अब हामी चाहिँ काङ्ग्रेसीहरू चाहिँ विशेष गरेर यो चाहिँ कस्तो भन्दाखेरि यो निर्वाचनमा मैले भने नि तपाईँ हामीसँग चाहिँ कृपया हामीले चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ मनन गरेर यसलाई चाहिँ कसरी चाहिँ अब चाहिँ दुरुत्साही कसरी गर्ने त, मान्छे चिनेको छ भने त के छ भन्दाखेरि।
पार्टीका वरिष्ठ नेता झलनाथ खनालले मुलुकको विकास र समृद्धिका लागि अहिलेको सरकारसँग प्रष्ट दृष्टिकोण रहेको बताउनु भएको छ। राउटे लोपोन्मुख सीमाङ्कृत वर्ग उत्थान प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको आदर्श दम्पति तथा युवा सम्मान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो।
खनालले मुलुकमा ठूला राजनीतिक परिवर्तन भए पनि आर्थिक र सांस्कृतिक रूपान्तरण हुन नसकेकोले कम्युनिस्ट नेतृत्वको सरकारले सामाजिक रूपान्तरण गर्ने विश्वासका साथ जनताले दुई तिहाईको सरकार गठन गरेको विचार व्यक्त गर्नुभयो। विविधताले भरिएको मुलुकमा समाज विकासमा दाम्पत्य जीवन महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
चमत्कार हुन्छ होला भन्ने एउटा परिकल्पना नेपाली समाजमा जन्माइयो। त्यो परिकल्पनाले जब हाम्रो देशमा दुई तिहाई बहुमतकै सरकार बन्यो र प्रचण्ड बहुमत प्राप्त गरेर नेकपाको सरकार बन्यो, मानिसहरूमा त्यो परिकल्पना आएको छ र अहिले नेपाली समाज एउटा अत्यन्त उच्च अवधिमा जसरी आशातीत विकास र निर्माणमा तीव्रता आउनुपर्ने हो त्यसरी तीव्रता अझै आइसकेको छैन। 5 वर्षको निम्तिको यो सरकार हो। यो 5 वर्षको अवधिमा निसन्देह नै नेपाली जनताले जुन खालको अपेक्षा गरेका छन्, आशा राखेका छन्।
उक्त कार्यक्रममा आदर्श दम्पतिका रूपमा गौतम र तुलसा थापा, अमृत कुमार बोहरा र अष्टलक्ष्मी शाक्य, वर्तमान पुन र ओनसरी धरती र मदन सत्याल र नर्मदेश्वरी सत्याललाई सम्मान गरिएको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गणतन्त्र र सङ्घीयताबाट मुलुक अब कुनै पनि हालतमा पछाडि फर्कन नसक्ने प्रश्न पार्नु भएको छ। जीपी फाउन्डेसन काठमाडौँले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले शहीदहरूको रगतसँग साटिएको गणतन्त्र र सङ्घीयतालाई संस्थागत गर्ने जिम्मा काङ्ग्रेसको काँधमा आएको समेत बताउनुभयो। राजनीति र धर्मलाई एकै ठाउँमा राखेर हेर्न नहुने बताउँदै डाक्टर कोइरालाले छिटोभन्दा छिटो ऐन बनाएर धर्मको मुद्दा टुङ्ग्याउनु पर्ने धारणा राख्नुभयो। संवैधानिक राष्ट्रपतिको अहिलेको क्रियाशीलता र सक्रिय भूमिकाले झस्काएको उहाँले टिप्पणी गर्नुभयो। संविधानले राष्ट्रपतिलाई सिरेमोनियल भनेको भन्दै अहिले राष्ट्रपतिलाई जसरी सक्रिय बनाउन खोजेको बताउनुभयो।
राष्ट्रपतिलाई फेरि कार्यकारिणी अधिकार दिएको जस्तो गरेर लगिरहेका छन्। साथीहरू भन्छन् 18 करोडको गाडी किन्ने भयो, किने हुन्छ, 1.5 अरबको हेलिकप्टर किन्ने रे, नेपालले सक्छ भने त्यो पनि गरे हुन्छ। तर राष्ट्रपतिलाई आधिकारिक हिसाबले जसरी प्रस्तुत गरिँदैछ त्यो गलत। क्लाइमेट चेन्जको निम्ति राष्ट्रपति जाने पोल्यान्ड, तपाईको अहिले भर्खरै।
कार्यक्रममा काङ्ग्रेसका केन्द्रीय सदस्य सुजाता कोइरालाले मुलुक र प्रजातन्त्रका निम्ति काङ्ग्रेस एक ढिक्का हुनुपर्ने जिकिर गर्नुभयो। 22औं पुष्प मेला शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। चैत 10 गतेसम्म सञ्चालन हुने मेलामा देशभित्र उत्पादन भएका 84वटा पुष्प स्टलहरू रहेका छन्। भ्यालु कल्चर एसोसिएसन नेपालले आयोजना गरेको प्रदर्शनीमा अफिसियल स्टल 10वटा, प्रतियोगितात्मक प्रदर्शनी 4वटा, ल्यान्ड ब्याङ्किङ 4वटा, बाँकी 65वटा व्यावसायिक स्टल छन् भने प्रदर्शनीमा 450वटा थरीका फूलहरू प्रदर्शन गरिएको छ। प्रदर्शनीको कृषि राज्यमन्त्री रामकुमारी चौधरीले उद्घाटन गर्नुभयो। कार्यक्रममा उहाँले फूल व्यवसायीलाई विकास र प्रवर्धन गर्न सरकारले निरन्तर प्रयत्न गरेको धारणा पनि राख्नुभयो।
फुल व्यवसायलाई कसरी अगाडि बढाउने यो दुईटै मन्त्रालयको समन्वयकारी भूमिका हुनुपर्छ र हाम्रो मन्त्रालयको तर्फबाट हामीले फुल सम्बन्धी एउटा छुट्टै इकाइ पनि छ, फलफुल तथा फुलहरूको छुट्टै इकाइ बनाएर हामीले कसरी फुलहरूलाई, फुल व्यवसायहरूलाई अथवा यसलाई चाहिँ विकास निर्माण ठुला रुखसम्मको पनि यसले चाहिँ यो फुलको हुन्छ भने त्यस कारणले यो दुईटै मन्त्रालयले एक आपसमा चाहिँ छलफल गरेर आफ्ना व्यवसायहरूको र आफ्ना समस्याहरू अगाडि बढायो भनेदेखि निश्चित रूपमा हामीलाई।
देशको विभिन्न उत्पादन भएको पुष्प तथा पुष्पजन्य वस्तुहरूको प्रवर्धन, विस्तार, नयाँ प्रविधि अनुसन्धानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार र जनचेतना जगाउने मेला आयोजना गरेको आयोजकले बताएको छ।
मेला अवलोकनकर्ता सुविधाका लागि फुड स्टल 2वटा छुट्याइएको छ। 3 दिनसम्म चल्ने मेलामा 50,000ले अवलोकन गर्ने र 60 लाख बराबरको व्यावसायिक कारोबार हुने अपेक्षा आयोजकको छ। नेपालमा हालसम्म 153 हेक्टर क्षेत्रमा पुष्प व्यवसाय भइरहेको छ। आर्थिक वर्ष 74-75मा 11 करोड बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात भएको छ भने निर्याततर्फ 2.37 करोड बराबरको निर्यात भएको छ। वार्षिक 10 देखि 15% हाराहारीमा व्यवसाय बढिरहेको छ। नेपाल बार एसोसिएसनको नेतृत्वका लागि अध्यक्ष प्रत्याशीद्वय चण्डेश्वर श्रेष्ठ र सुनिल पोखरेल दुवैले आफ्नो जितको दावी गर्नुभएको छ। नेकपाका तर्फबाट श्रेष्ठ नेतृत्वको प्यानल चुनाव मैदानमा छ भने काङ्ग्रेसको तर्फबाट पोखरेल नेतृत्वको प्यानल चुनाव मैदानमा छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले बारको निर्वाचनको पूर्व सन्ध्यामा आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै अध्यक्ष पदका प्रत्याशीद्वय श्रेष्ठ र पोखरेलले आफ्नो जित सुनिश्चित रहेको दावी गरेका हुन्। प्रगतिशील, पेशागत तथा समावेशी कानुन व्यवसायी समूहबाट अध्यक्षका प्रत्याशी श्रेष्ठले आफूहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास, हाम्रो सरोकार, स्वतन्त्र, सक्षम, निष्पक्ष र भ्रष्टाचार मुक्त न्यायपालिकाका लागि व्यावसायिक बार भन्ने मूल नारा दिएको बताउनुभयो। न्यायपालिकामा देखिएको विकृति
यति मात्र नभए यो स्थिति छ। अहिलेको त्यो 3
छ। विधिको शासन, मानवाधिकारको रक्षा र पेशागत हकहितको लागि आफूले काम गर्ने श्रेष्ठको प्रतिबद्धता छ। त्यस्तै बृहत लोकतान्त्रिक, समावेशी तथा पेशागत समूहबाट अध्यक्षका प्रत्याशी सुनिल पोखरेलले आफ्नो प्यानलले स्वतन्त्र, सक्षम, भ्रष्टाचार मुक्त र निर्भीक न्यायपालिकाको स्थापनाका लागि बृहत लोकतान्त्रिक प्यानलको जित भन्ने नारा तय गरेको बताउनुभयो। पोखरेलले यसपटकको निर्वाचन नेतृत्व केन्द्रित नभएर नीति केन्द्रित हुने प्रश्न पार्नुभयो।
वर्षको दौरानमा बारमा आएका जुन समस्याहरू छन्, चाहे प्रधान न्यायाधीशको नियुक्तिको प्रश्नमा होस्, चाहे न्यायाधीशको नियुक्तिको प्रश्नमा होस्, चाहे भ्रष्टाचारको प्रश्नमा होस्, ती प्रश्नहरूमा बारले केही विशेष पहल गर्नुपर्ने थियो। ती पहलहरू हुन सकिरहेका छैन। आगामी दिनमा यसको लागि हामीले राजनीतिक आधारबाट बार चलाउने होइन, व्यावसायिक आधारबाट बार चलाउनु पर्दछ भनेर हामीले आफ्नो मोटो लिएर आएका छौँ। यो व्यावसायिक बार बनाउनको लागि हामीले नवोदितदेखि वरिष्ठसम्मको, तराईदेखि हिमालसम्मको सम्पूर्ण कानुन व्यवसायहरूको अपनत्व भएको व्यावसायिक बार बनाउन चाहन्छौँ। त्यो व्यावसायिक बार सबल भयो भने मात्रै न्यायपालिकालाई सबल बनाउन सक्दछौँ।
केही नीतिगत कुराहरू छन् हेर्नुहोस्। त्यसले गर्दा हामीले के भन्यो भने विकास र भ्रष्टाचार एक अर्काका ठिक उल्टा चिज हुन्। विकास तलबाट माथि जान्छ भने भ्रष्टाचार माथिबाट तल आउँछ। सो हामीले के भन्यौँ भन्दाखेरि भने नेतृत्वमा हुने व्यक्ति अलिकति पारदर्शी र भ्रष्टाचार मुक्त हुने हो भने, हामीले नेतृत्वलाई थोरै जिम्मेवार बनाउन सक्यौँ भने न्यायपालिकाको भ्रष्टाचार आधीभन्दा बढी।
त्यस्तै बार काउन्सिललाई प्रभावकारी बनाउने र बारलाई पारदर्शी बनाउन पनि पोखरेलले योजना रहेको बताउनुभयो। उहाँले नेतृत्वको लागि स्वस्थ प्रतिस्पर्धा हुने र आफूहरूको विचार पनि धेरै मिलेको जिकिर गर्नुभयो। सांसदहरूले संविधानको मर्म र भावना अनुरूप अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। त्यस्तै उनीहरूले प्रचलित कानुनको विश्लेषण गरी कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसद अनिता देवकोटाले संवैधानिक निकायमा सिफारिस गर्दा महिलाको समावेशी सहभागिता हुन नसकेको बताउनुभयो। मुस्लिम आयोगका अध्यक्ष सिफारिस गरिएका पनि संसदीय सुनवाई किन भएन भनी उहाँले प्रश्न गर्नुभयो। पार्टीको शक्तिको आडमा संविधानको मर्म र भावनामा खेलवाड गर्न नहुने उहाँको भनाइ थियो। उहाँले दाङको राप्ती स्वास्थ्य प्रतिष्ठानमा बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। सांसद दिलकुमारी रावलले गाई संरक्षणमा राज्यको ध्यान जानुपर्ने उल्लेख गर्दै सरकारले यसको विकल्प खोज्नुपर्ने र सडक कुकुरको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। सांसद रामनारायण बिरारीले तोकेभन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई मुलुकी फौजदारी संहिता अनुरूप कारवाही गर्नुपर्ने बताउनुभयो।
पदाधिकारीहरूको संसदीय सुनवाईबाट नियुक्ति हुने प्रावधान छ। अन्सारीको नियुक्तिसँगै सर्वोच्च अदालतले संवैधानिक निकायका प्रमुखहरू निष्कलङ्क हुन्छन् भन्ने व्याख्याको उल्लङ्घन गरेको छ। सभाध्यक्ष, महोदय, त्यति मात्र होइन, नेपालको संविधान 2072 को जुन अभ्यास हो यसले नयाँ नजिर स्थापना गरेको छ। सम्माननीय अध्यक्ष मार्फत म के भन्न चाहन्छु भने हामीले संविधान निर्माण गर्यौँ।
नै छ नि, दुर्घटना पनि बढेको छ। अझ पैदल यात्रीहरू, स्कुले बालबालिकाहरू र वृद्धहरूलाई यसले ठुलो अप्ठ्यारो समस्यामा पारेको छ। यो समस्या काठमाडौँको मात्र होइन रहेछ। अहिले समिति राष्ट्रिय सरोकार तथा समन्वय समितिको कार्यक्रमको सिलसिलामा देशका विभिन्न सहरहरूमा पुग्दा हामीले यो समस्या सबै सहरहरूमा पायौँ।
त्यो शुल्क लिएर 51 दिनसम्म चाहिँ नि त्यसको विवादमा पढाइ अस्त व्यस्त भयो, कलेज बन्द भयो। यो एक प्रकारको कानुन विपरीतको काम थियो, यो एक प्रकारको घुमाएर ठगी गर्ने काम पनि थियो। कानुनी परिभाषा।
सांसद ठगेन्द्र प्रसाद पुरीले प्रचलित कानुनको विश्लेषण गरी कार्यान्वयन गर्न ध्यानाकर्षण गराउनुभयो। सांसद रमेश जंग रायमाझीले विभिन्न स्थानका सडक बिग्रिएकाले मर्मत सम्भार गर्न माग गर्नुभयो। बैठकले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 पारित गरेको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार बिहान 11 बजेको लागि बोलाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सामाजिक धार्मिक कारण देखाएर प्राकृतिक रूपमा हुने रजस्वलालाई अपराध भन्दै समाजमा छाउपडी प्रथालाई प्रश्रय दिएको निष्कर्ष निकालेको छ। आयोगले शुक्रबार ललितपुरमा छाउपडी प्रथा सम्बन्धी राष्ट्रिय जाँचबुझ कार्यक्रमको प्रतिवेदन सार्वजनिक गर्दै आयोगले छाउपडी प्रथा अन्त्य गर्न सङ्घ, प्रदेश र स्थानीय तहको सरकारलाई मिलेर काम गर्न आग्रह पनि गरेको छ। त्यस्तै आयोगले छाउपडी प्रथा विरोध दलका नेता यसको विरोधमा बोल्न नसकेको पनि जनाएको छ।
गर्दाखेरि हाम्रो टार्गेट एउटा हुनुपर्ने, अर्को टार्गेटमा प्रचार
प्रतिवेदन सार्वजनिक कार्यक्रममा मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले जनचेतनाको माध्यमबाट छाउपडी प्रथा कुप्रथाको अन्त्य गर्न सरकारले विशेष कार्यक्रम नै सञ्चालन गर्नुपर्ने बताउनुभयो।
गर्दाखेरि हाम्रो टार्गेट एउटा हुनुपर्ने, अर्को टार्गेटमा प्रचारमुखी टार्गेट। अस्ति अघि एउटा वक्ताले सठिक रूपमा भन्नुभयो कि जबसम्म चेतनाको स्तर भत्कँदैन छाउपडी पनि भत्कँदैन। वास्तवमा हो नि, चेतना नहुन्जेल केही पनि परिवर्तन आउँदैन। चेतना त कसरी गर्ने भन्दा तपाईँले जबरजस्ती चेतनामा परिवर्तन गर्न सक्नुहुन्न, थुनेर गर्न सक्नुहुन्न। कानुन त छ, अहिले नयाँ कानुन पनि आयो, ल थुन्नुभयो, थुनेर परिवर्तन हुन्छ र। त्यस कारण चेतना कसरी गर्ने भन्दाखेरि यो चाहिँ साह्रै दुरै कुरा हो, किनभने यो it takes times र it takes times भनेर चुपचाप बसेर पनि चेतनाको स्तर भत्कँदैन।
छेउगोठमा बस्दा 2062 सालदेखि 13 जनाको मृत्यु भइसकेको छ। आयोगले दैलेख र अछाममा यस विषयमा अध्ययन गरेको थियो। आयोगले 2 वर्षदेखि सुदूरपश्चिम छाउपडी कारण गम्भीर मानवाधिकारको उल्लङ्घन घटनामा अध्ययन गरिरहेको छ। छाउपडीका कारण महिलाको मृत्यु हुने गरेको जस्तो गम्भीर मानवाधिकार उल्लङ्घनको विषयलाई सरकारले पनि ध्यान दिन जरुरी रहेको आयोगको भनाइ छ। नागरिकता विधेयक विरुद्धको सङ्घर्ष समन्वय समितिले संसदमा पेश गरिएको नागरिकता विधेयक राष्ट्रघाती भएको भन्दै तात्काल खारिज गर्न माग गरेको छ। समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर जबरजस्ती विधेयक पारित गराए राष्ट्रको हित विपरीत हुने भन्दै उक्त विधेयक तात्काल फिर्ता लिन माग गरेको हो। समितिले विदेशीहरूले लिएको नागरिकता छानबिन गरी सम्पूर्ण नक्कली नागरिकताहरू खारिज गर्न, सर्वोच्च अदालतले खारिज गरेको नक्कली नागरिकता बारेको आदेश कार्यान्वयन गराउन र नागरिकता सम्बन्धी एक राष्ट्रिय नीति तर्जुमा गर्न अधिकार सम्पन्न उच्चस्तरीय न्यायिक छानबिन आयोग गठनका लागि दबाव पहिलो चरणको कार्यक्रम समेत घोषणा गरेको छ। बाह्य शक्तिको दबावमा परेर वर्तमान सरकार राष्ट्र र राष्ट्रियतालाई खतरामा पार्न उद्यत रहेको समितिले गम्भीर आरोप लगाएको छ। पत्रकार सम्मेलनमा नेकपा नेता तथा राष्ट्रिय जागरण परिषदका संयोजक साध्य बहादुर भण्डारीले पटक पटक ध्यानाकर्षण गराउँदा पनि आफ्ना मागहरूप्रति सरकारले षड्यन्त्र गर्न खोजेको आरोप लगाउनुभयो।
बाह्य दबावमा राष्ट्रिय हित विपरीत नागरिकता सम्बन्धी वैधानिक र कानुनी व्यवस्था गर्दा ठूलो संख्यामा विदेशी र उनीहरूका सन्तानले नेपाली नागरिकता प्राप्त गर्दै आएका छन्। समयमै बुद्धि नपुर्याएमा केही वर्षभित्र विदेशीहरू नेपालको आर्थिक क्षेत्रमा मात्र होइन, राजनैतिक क्षेत्रमा पनि निर्णायक हुने पूर्वाधार तयार हुँदै गएको छ। अन्तरिम संविधान जारी हुनुभन्दा अगावै संवैधानिक र कानुनी मूल्य मान्यता उल्लङ्घन गरी ल्याइएको नागरिकता ऐन 63 ज्यादै विवाद र राष्ट्रिय हित विपरीत रहेकोमा अहिले त्योभन्दा पनि बढी राष्ट्रघाती प्रावधानहरू राखी नागरिकता ऐन संशोधन गर्न।
अन्तरिम संविधान जारी हुनु पूर्व नै संवैधानिक र कानुनी मूल्य मान्यताको उल्लङ्घन गरी ल्याइएको नागरिकता ऐन 2063 नै विवादास्पद र राष्ट्रिय हित विपरीत रहेको पनि समितिको ठहर छ। सरकारले राष्ट्रघाती प्रावधान राखी नागरिकता ऐन संशोधन गर्न संसदमा षड्यन्त्रपूर्ण ढंगले पेश गरेको विदेशी नागरिकलाई पनि नेपालको नागरिकता वितरण गर्न लागेकोले तात्काल उक्त विधेयक नै खारिजको माग गरेको छ। पानीको उपयोग तथा त्यसको स्रोतको संरक्षण, जनचेतना वृद्धि गर्ने उद्देश्यका साथ विश्व पानी दिवस शुक्रबार विभिन्न कार्यक्रम गर्दै मनाइएको छ। जलाधार क्षेत्रको संरक्षण, स्वच्छ पेयजलको अभावमा मानव शरीरमा लाग्ने रोग लगायतका पानीको महत्त्वबारे सर्वसाधारणमा चेतना जगाउने सरकारी निकाय र विभिन्न सामाजिक सङ्घ संस्थाले विविध कार्यक्रम आयोजना गरी मनाएका छन्। दिवसका अवसरमा शुक्रबारदेखि खानेपानी तथा सरसफाई उपभोक्ता महासंघले श्रृङ्खलाबद्ध बहसको सुरुवात पनि गरेको छ। कार्यक्रममा सहभागीहरूले विश्वमा अहिले पनि 2 अर्बभन्दा बढी जनसङ्ख्या सुरक्षित पिउने पानीबाट वञ्चित रहेको भन्दै पानीको स्रोतको विशेष संरक्षण गर्नुपर्ने बताए। विश्वभर पानीको स्रोत क्रमशः सुक्दै गएकोले तिनको संरक्षणमा संसारका सबै राष्ट्र अग्रसर हुनुपर्नेमा जोड दिँदै राष्ट्रसङ्घीय वातावरण तथा विकास महासभाले सन् 2092 को मे 22 तारिकमा का दिन विश्व पानी दिवस मनाउने घोषणा गरेको थियो। असुरक्षित पानी र कमजोर सरसफाइका कारण विश्वमा हरेक वर्ष 8,42,000 मानिसको ज्यान जाने गरेको तथ्याङ्क छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने गरी स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गरे पनि अहिलेसम्म खानेपानीमा 87% र सरसफाइमा 95% सफलता प्राप्त भएको सरकारी तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी चीनको जियाङसुङ प्रान्तको याङचेङ जिल्लामा रहेको एउटा रासायनिक चीनको याङचुङ प्रान्तको याङचेङ जिल्लामा रहेको एउटा रासायनिक मल उद्योगमा विस्फोट हुँदा 44 जनाको मृत्यु हुनुको साथै अन्य 90 घाइते भएका छन्। उद्धारकर्ताका प्रमुख कार्यालयले शुक्रबार सो जानकारी दिएको छ। यद्यपि यसमा विस्फोटमा परी घाइते भएका करिब 640 व्यक्ति उपचारार्थ अस्पताल पुगेका थिए। तीमध्ये 32 जनाको स्थिति गम्भीर रहेको र 58 जनाको नराम्री घाइते भएको बताइएको छ। 500 भन्दा बढी व्यक्ति उपचारपछि घर फर्किसकेका छन्। चीनमा हरेक वर्ष यता भएको घातक औद्योगिक दुर्घटना मध्येको यो पनि एक भएको बताइएको छ। आगलागी भएपछि भएको विस्फोटको समयमा भूकम्प मापन केन्द्रले 2.2 मेगाट्युबका मापन समेत गरेको भूकम्प मापन निकायले जानकारी दिएको छ। स्थानीय समयअनुसार बिहिबार अपराह्न 2:50 याङचेङमा अवस्थित सो उद्योगमा विस्फोट भएको थियो। स्थानीय पत्र पत्रिकाका अनुसार विस्फोटको यति शक्तिशाली थियो कि कारखानाको भवनहरू भग्नावशेषहरू परसम्म लगेर कामदारहरू घाइते भएका थिए। विस्फोट निकै शक्तिशाली भएको र आगलागी सुरु भएको 12 घण्टापछि मात्र आगो नियन्त्रणमा लिएको चिनिया सरकारी टेलिभिजनले जनाएको छ। चीनमा यस्तो उद्योगहरूमा सुरक्षा व्यवस्थामा कमजोर भएको कारण औद्योगिक दुर्घटनाहरू भइरहेको पाइन्छ। गत नोभेम्बरमा उत्तरी चीनमा रासायनिक पदार्थ बोकेको एक गाडी दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको थियो। गत वर्ष पनि जुलाईमा दक्षिण पश्चिम उद्योगमा विस्फोट हुँदा 13 जनाको ज्यान गएको थियो।
औद्योगिक पार्क में हुआ।
हालैको वर्षको सबैभन्दा ठूलो दुर्घटना भने सन् 2015 को अगस्तमा भएको थियो, जसमा 160 जनाको मृत्यु हुनुको साथै 1000 घाइते भएका थिए। बिहिबारको दुर्घटनाको कारणबारे अनुसन्धान जारी रहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। अब खेलकुद समाचार। भारतीय पूर्व क्रिकेटर गौतम गम्भीर शुक्रबार भारतीय जनता पार्टी भाजपा प्रवेश गरेका छन्। भाजपा प्रधानमन्त्री नरेन्द्र मोदीबाट प्रभावित भएर भाजपा प्रवेश गरेको बताए।
केन्द्रीय मन्त्री अरुण जेटली र रविशंकर प्रसादको उपस्थितिमा उनी भाजपा प्रवेश गरेका हुन्। उनी भाजपाका तर्फबाट दिल्लीबाट चुनाव लड्न सक्ने तयारीमा रहेका छन्। भाजपाले तीन नयाँ अनुहारलाई टिकट दिने तयारी गरेको बताइएको छ। सोही नाममा गौतम गम्भीरको पनि नाम रहेको बताइएको छ। लामो समयदेखि टिम इन्डिया बाहिर रहेका गम्भीरले भारतको लागि 58 टेस्ट, 147 वनडे, 37 T20 match खेलिसकेका छन्। यसका साथै उनले आइपिएलमा 154 म्याच खेलेका छन्। आइपिएलमा कोलकाता नाइट राइडर्सले उनको कप्तानीमा दुई पटक उपाधि पनि जितेको छ। पछिल्ला संस्करणको आइपिएलमा भने गौतम गम्भीर दिल्ली डेकेल डेभिल्समा आबद्ध थिए, तर प्रतियोगितामा अपेक्षित नतिजा नआएपछि उनले टिमको कप्तानबाट राजीनामा दिएका थिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।